स्वागत छ यहाँहरू सम्पूर्णलाई राजधानी दैनिकको युट्युब च्यानलमा। आज हामी युट्युब च्यानल मेरो अनलाइन टिभीको सहयोगमा धनकुटा खबरबाट प्रकाशित संघीय समाजवादी फोरम नेपालका नेता आङकाजी शेर्पासँगको कुराकानीलाई प्रस्तुतिको रूपमा पस्किँदैछौँ। वर्गीय विभेदको अन्त्यले मात्रै नेपालमा समानता, विकास र समृद्धि नहुने भएको हुँदा कम्युनिस्ट राजनीति छाडेर पहिचानको मुद्दा उठाएको बताएका छन् र पहिचानको मुद्दा नेपाली समाजमा स्थापित भएको छ। ढिलो चाँडो मात्रै हो, पहिचान सहितको संघीय राज्य व्यवस्था प्राप्त भएर नै छाड्ने जिकिर गरेका छन् नेता आङकाजी शेर्पाले। केपी ओली जस्ता नेताले प्रधानमन्त्री हुँदा विचार नै नगरिकन बोल्दा देशमा धार्मिक, जातीय, क्षेत्रीय युद्धसम्म हुन सक्ने अवस्था आउने हुँदा ओली जस्तो नेताले होस पुर्याएर बोल्नुपर्ने बताएका छन्। ओलीभन्दा प्रचण्ड प्रधानमन्त्री भएमा देशमा स्थिरता हुने जोड दिँदै संविधान संशोधनमा प्रतिबद्धता जनाए। प्रचण्डले नेतृत्व गर्ने सरकारमा फोरम नेपाल सामेल हुने कुरा बताए। साथै यथास्थितिमा ओलीले नेतृत्व गर्ने सरकारमा फोरम नेपाल नजाने पनि जानकारी गराए। कुराकानीको क्रममा ओलीप्रति उग्र हुँदै प्रदेश नम्बर 2 को हुनेवाला गृहमन्त्रीले ओलीलाई जेल पनि हाल्न सक्ने र प्रदेश नम्बर 2 को जेलको पहिलो कैदी पनि ओली नै हुन सक्ने बताए। मधेसी जनतालाई भारतीय, बिहारी, जनजाति, आदिवासीलाई बाँदर भन्ने पहिचान विरोधी केपी ओली नेपालको प्रधानमन्त्री बन्नु नहुने विचार पनि राखे। कुराकानीमा नेता शेर्पाले आजको दिनसम्म आफूले छेत्री बाहुनलाई कहिले पनि गाली गलौज नगरेको दावी गर्दै यदि त्यस्तो प्रमाणित गरेमा 16 लाख नगद पुरस्कार दिँदै सार्वजनिक जीवनबाट सदाको लागि सन्यास लिने उद्घोष गरेका छन्। देशको शासक वर्गलाई देखाएको आक्रोशलाई छेत्री बाहुन विरुद्धको अभिव्यक्ति मान्न नहुने तर्क राख्दै नेता शेर्पाले नेपालको शासन व्यवस्थामा एकल जातीय नस्लको निरन्तरता रहेको बताए। यो सामग्री हामीले युट्युब च्यानल मेरो अनलाइन टिभीको सहयोगमा धनकुटा खबरबाट साभार गरिएको हो। तपाईँलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो कृपया हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। सक्नुहुन्छ भने हामीलाई सब्सक्राइब पनि गरिदिनुहोला। हस् त, फेरि अर्को प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।